जुन व्यक्तिले कुकुरको स्पर्श गर्दछ त्यो व्यक्तिलाई र जुन घरमा कुकुर पालिन्छ त्यो घरलाई एउटा भयानक राक्षसले घेरिरहन्छ। थाहा छ त्यो राक्षसको नाम के हो? त्यो राक्षसको नाम हो क्रोधवश। यो क्रोधवश नाम गरेको भयानक राक्षसले त्यो व्यक्तिलाई र त्यो घरलाई घेरिरहन्छ जुन घरमा कुकुर पाल्ने गरिन्छ र जो व्यक्ति कुकुरका फ्यानहरू छन्। अब नामैले स्पष्ट छ क्रोधवश। क्रोधवश भनेको के हो? जसले क्रोध जगाइदिइरहने। त्यसकारणले गर्दा हामी प्र्याक्टिकली पनि के देख्न सक्छौँ भन्दाखेरि जो व्यक्तिहरू कुकुरप्रति आसक्त छन्, ज्यादा कुकुरलाई चाट्ने गर्दछन्, ती व्यक्तिहरू अत्यन्त क्रोधित हुन्छन्। यो क्रोधवश राक्षसको प्रभावले गर्दा त्यस्तो हुने गर्दछ। किन भन्दाखेरि जस्तो इनर्जीको प्रभाव हुन्छ त्यस्तै हाम्रा क्रियाकलापहरू हुन्छन्। मैले बडा विद्वान सन्तको मुखारविन्दबाट सुनेको यो कुरा। अब आफ्नो व्यक्तिगत विचार भन्नको लागि म को नै हो र? मैले त गुरु, साधु र शास्त्रबाट जे जान्दछु त्यही कुरा यहाँहरूलाई सुनाइरहेको हुन्छु। शास्त्र पढेर जुन कुरा महत्त्वपूर्ण लाग्दछ त्यही कुरा यहाँलाई रिपिट गर्दछु। महान सन्त पुरुषहरूको वाणीमा जे सुन्दछु यहाँहरू सबलाई उपयोगी छ भने त्यही कुरा बताउँछु। आफ्नो व्यक्तिगत विचार म कहिले पनि बताउँदिनँ, हैन। त महान विद्वान सन्त पुरुषले बताउँदै हुनुहुन्थ्यो कि महाभारतको स्वर्गारोहण पर्वमा लेखिएको एउटा कथा छ। त्यो कथा के हो भन्दा जब पाण्डवहरू स्वर्गतर्फ प्रस्थान गर्दै हुनुहुन्थ्यो त्यस समयमा एउटा घटना घटेको हुन्छ र त्यहाँ एउटा कुकुरले युधिष्ठिर महाराजको अनुगत्य गरिरहेको हुन्छ, भन्नुको मतलब पछ्याइरहेको हुन्छ लास्ट मोमेन्टसम्म। अनि साक्षात इन्द्र रथमा सवार भएर त्यहाँ आउनुहुन्छ युधिष्ठिर महाराजको अगाडि र युधिष्ठिर महाराजलाई भन्नुहुन्छ, बाबु युधिष्ठिर, तिमी मसँग अब स्वर्गतिर हिँड, म तिमीलाई स्वर्ग लान भनेर आएको। अनि त्यतिकैमा अब युधिष्ठिर त धर्मात्मी राजा हुनुहुन्थ्यो, बडो न्यायी राजा हुनुहुन्थ्यो। उहाँले इन्द्रदेवलाई भन्नुभयो, देवराज इन्द्र, यो कुकुरले मेरो अनुगत्य गरिरहेको छ, मलाई फलो गरिरहेको छ, म यो कुकुरलाई पनि मेरो साथमा लिएर जान चाहन्छु। हेर्नुहोस् है त, युधिष्ठिर महाराजको यस्तो वचन सुनेर इन्द्रले युधिष्ठिर महाराजलाई बताउनु भयो, युधिष्ठिर, तिमी जस्तो विद्वान, तिमी जस्तो पढे लेखेको, तिमी जस्तो हैन धर्मात्मा राजाले यस्तो कुरा गर्न सुहाउँछ? वास्तवमा कुकुर पाल्नेको लागि तथा कुकुर छुनेको लागि स्वर्गको ढोका सदाका लागि बन्द हुन्छ भन्ने कुरा पनि तिमीलाई थाहा भएन युधिष्ठिर, हैन। यद्यपि जुन कुकुरले युधिष्ठिर महाराजलाई पछ्याइरहेको थियो त्यो कुकुर कुनै चान्चुन कुकुर थिएन, साक्षात धर्मराजजी युधिष्ठिर महाराजको परीक्षण गर्नका लागि भनेर उहाँको धर्मपरायणता कति छ परीक्षण गर्नको लागि। वास्तवमा यो संसारमा जो जो धर्मात्मी व्यक्तिहरू छन् उनीहरूको बडो परीक्षा हुने गर्दछ, हैन। हामी शास्त्रमा यो पाउँदछौँ। अधर्मीहरूको त्यति धेरै परीक्षा हुँदैन, धर्मात्मी पुरुषहरूको बडो कठोर कठोर परीक्षा हुने गर्दछ। त धर्मात्मी व्यक्तिहरूले फेरि त्यो परीक्षालाई पास पनि गर्दछन्। धर्मात्मी व्यक्तिहरूलाई त्यो परीक्षा उनीहरूलाई गिराउनको लागि आउने होइन, अझ उनीहरूलाई शक्तिशाली बनाउनलाई आउने गर्दछ। यो कुरा हामीले बुझ्नु पर्दछ। अझ धर्मात्मी बनाउनको लागि भनेर आउँदछ। त्यही भएर यदि कोही व्यक्ति सच्चा धर्मी छ, धर्मात्मा छ भनेदेखि ऊ कहिले पनि परीक्षाबाट डराउँदैन। त युधिष्ठिर महाराजसँग पनि परीक्षा लिनको लागि भनेर धर्मराजजी कुकुरको भेषमा आउनुभएको थियो, यो प्रसङ्ग छ। त इन्द्रले फेरि अगाडि बताउनुहुन्छ, कुकुरलाई स्पर्श गर्ने व्यक्तिको पुण्य क्रोधवश नामक राक्षसद्वारा हरण गरिनेछ। मैले अघि नै भने नि, कुकुरलाई स्पर्श गर्ने, कुकुरलाई चाट्ने त आजकल कलियुगमा मानिसहरूको बुद्धि भ्रष्ट हुँदै गइरहेको छ। भनिएको छ शास्त्रमा, यदि घरभित्र मन्दिर छ भनेदेखि त्यो घरभित्र कुकुरलाई एलाउ नै गर्नुहुन्न। कुकुरको आँखाले देखेको भोग भगवान्लाई चढ्दैन, त्यो मांसभन्दा पनि निकृष्ट बन्दछ, जतिसुकै शुद्ध किन नहोस्, भगवान्लाई चढ्दैन। त्यही भएर हाम्रो मन्दिरमा राधा गोविन्द हरिलाई कुकुरले जुन दृष्टिपात गरेको जुन भोग छ त्यो भोग लगाइँदैन। एकदमै भनिन्छ नि त्यो दूषित मानिएको छ अरे शास्त्रमा। तब आजकल मानिसहरू कलियुगमा कुकुरलाई आफ्नै खाटमा सुताउँछन्, कुकुरलाई किचनमा लैजान्छन्, अरे कुकुरलाई किचन भान्सामा लैजान्छन् हैन, अरू के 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 अब दुनियाँदारी हैन। त म वास्तवमा यो पशु अधिकारको विरोधी होइन। कसै कसैलाई लाग्न सक्छ ए पशु अधिकारको विरोध गर्नुभयो भनेर। म पशु अधिकारको विरोधी होइन। मैले त वास्तवमा शास्त्रमा जे छ, सन्त पुरुषहरूले जे बताउनु भएको छ त्यही कुरा बताएको। अब जसलाई यो कुरा ठिक लाग्छ उहाँले मान्नुहुन्छ, जसलाई ठिक लागेन उहाँले नमान्न सक्नुहुन्छ, it's up to them. तर म पशु अधिकारको विरोधी चाहिँ होइन। हेर्नुहोस् है, वास्तवमा कुकुरलाई घरभित्र राख्नै हुन्न, घरमा कुकुरलाई राख्नै मिल्दैन हैन। यदि तपाईँ पवित्र हुनुहुन्छ भने, तपाईँको घरमा मन्दिर छ भने हुँदैन। त इन्द्र अगाडि बताउनुहुन्छ, कुकुरलाई स्पर्श गर्ने व्यक्तिलाई क्रोधवश नाम गरेको राक्षसले दुःख दिन्छ र उसको सम्पूर्ण पुण्यफल त्यो क्रोधवश नाम गरेको राक्षसले हरण गर्दछ। अनि कुकुरलाई स्पर्श गर्ने, कुकुर पाल्ने व्यक्तिको सम्पूर्ण यज्ञ व्यर्थ हुन्छ। शास्त्रमा यस प्रकार बताइएको छ। दान पनि व्यर्थ हुन्छ। उसले कुवा खनेर पुण्य कार्य गरेको होला, धारो बनाएर पुण्य कार्य गरेको होला, इनार खनेर पुण्य कार्य गरेको होला, हस्पिटलहरू बनाएर पुण्य कार्य गरेको होला, अनेक तरिकाले पुण्य कर्म गरेको होला। ती सम्पूर्ण पुण्यफल निष्फल हुन्छन् भनेर शास्त्रमा बताइएको छ। हुन त एउटा निर्दोष हो नि कुकुर पशु, निर्दोष त हो नि। निर्दोष पशुलाई पालेर खुवाएर के नै नराम्रो काम गरियो होला जस्तो लाग्छ। डेफिनेटली नराम्रो काम त होइन, निर्दोष पशु पक्षीलाई खुवाउनु भनेको त राम्रै काम हो नि, पाल्नु राम्रै काम हो, तर अशुभ हुन्छ कि कुकुरलाई अशुभको सङ्केत मानिन्छ। हुन त अब भैरवको वाहन पनि भन्ने गरिन्छ, ठिक छ, भैरवको वाहन आफ्नो ठाउँमा हो, तर अशुभ छ हैन। त शास्त्रमा के बताएको छ, देवताहरूलाई बोलाएर पनि देवता आउँदैनन् जुन घरमा कुकुर पालिएको हुन्छ। ऋषिमुनिलाई आह्वान गरेर पनि ऋषिमुनिहरू आउँदैनन् जुन घरमा कुकुर पालिएको हुन्छ। पितृकार्य पनि पूर्ण हुँदैन जुन घरमा कुकुर पालिन्छ। कुकुरदेखि पितृहरू डराउँछन् भनिएको छ। साँच्चै हो, सत्य हो हैन। शास्त्रको कुरो, सन्त पुरुषहरूले बताउनु भएको कुरो कहिले गलत हुँदैन। एटलिस्ट म गलत मान्दिनँ हैन, मान्नेले मान्छन्, तर सही हुन्छ कि। त्यस कारणले गर्दा हाम्रो शास्त्र, हाम्रो धर्म, धार्मिक ग्रन्थहरूमा पनि कुकुरलाई विशेष गरी धार्मिक कार्यको बाधक भनिएको छ, धार्मिक आध्यात्मिक कार्यको बाधक। त्यस कारणले भक्तहरूले कहिले पनि कुकुरलाई छुनुहुन्न। जो व्यक्तिले कुकुरलाई स्पर्श गर्दछ त्यो व्यक्तिको लागि स्वर्गको ढोका त सधैँको लागि बन्द। एउटा स्वर्ग जाने आश थियो होला, अब श्रीकृष्णको गोलोकधाम जान नसके पनि स्वर्ग गएर यसो 2-4 हजार वर्ष सुख लिएर अब आउनु परे पनि यही भौतिक जगतमा आइन्थ्यो होला, तर त्यो पनि अब ढोका बन्द। ल हेर्नुहोस् ल, हैन। त प्रभुपादजीले बार बार बताउने गर्नुहुन्थ्यो, अहिले मानिसहरू गडलाई होइन डगलाई माया गर्न थाल्दछ। त्यही भएर मानिसहरूको चेतना पनि डग कन्सियसनेस भएको छ। बन्नुपर्ने त गड कन्सियसनेस हो नि। उहाँले International Society for Krishna Consciousness भनेर नाम राख्नुभयो। अर्थात् हामी मनुष्यहरू कृष्ण भक्त बन्नुपर्छ, हाम्रो भावनामा कृष्ण मात्रै हुनुपर्छ, राधारानी र श्याम सुन्दर मात्रै हाम्रो चित्तमा नाचिरहनुपर्छ। किन भन्दा हाम्रो चित्तमा जे कुरा नाच्दछ हामीले पाउने पनि त्यही हो। जस्तो भाव हुन्छ हाम्रो उपलब्धि पनि त्यही हुन्छ। यदि हामी राधा कृष्णको चिन्तन गर्दछौँ, राधा कृष्णलाई प्रेम गर्दछौँ, हामीले मृत्युपछि राधा कृष्णको सङ्गति प्राप्त गर्दछौँ उहाँको धाममा। त यदि हामीहरू कुकुरको चिन्तन गर्दछौँ, कुकुरलाई चुम्बन गर्दछौँ, कुकुरसँग अनेक किसिमका व्यवहार गर्दछौँ, कुकुरप्रति आसक्त हुन्छौँ भने अर्को जन्ममा हामी डेफिनेटली कुकुर भएर जन्मन्छौँ। त शास्त्रमा के बताइएको छ भन्दाखेरि कुकुरलाई पाल्ने र कुकुरलाई मार्ने यी दुवै कुकुर हुन् रे, यस प्रकार बताइएको छ शास्त्रमा। कुकुरलाई पाल्नेहरू पनि कुकुर नै हुन् रे, कुकुरलाई मार्नेहरू पनि कुकुर नै हुन् रे।
हैन? किन भन्दा त्यो चेतना कुकुरको बन्दछ कि, हैन? त्यो चेतना कुकुरको बन्दछ र मृत्युपछि त्यो कुकुर योनि नै प्राप्त गरिन्छ। र सहर बजारतिर त हुन्छ कि हुँदैन, तर गाउँघरतिर चाहिँ मानिसहरू आफ्नो घरको सुरक्षाका लागि भनेर चाहिँ कुकुर पाल्ने गर्दछन्। तर भइदिन्छ के भन्दाखेरि त्यो घर चाहिँ झन् असुरक्षित भइदिन्छ। घरको सुरक्षालाई कुकुर पाल्छन् नि, तर त्यो घर चाहिँ असुरक्षित बन्दछ। कसरी भन्दाखेरि त्यो बाघ चितुवा त्यही घर वरपर घुमेर बस्दछ कुकुरलाई ढुकेर। हाम्रो गाउँमा त्यस्ता घटनाहरू धेरै घटेका छन्। ठ्याक्कै हाम्रो घरभन्दा तलतिरको राधे घरभन्दा तलतिरको जुन एउटा घर थियो, त्यो घरमा चाहिँ कुकुर पालिएको थियो। अनि त्यो घर वरपर करेसाबारीतिर खालि चितुवा र बाघ घुमेर बस्ने कि। अनि कतिचोटि त्यो कुकुरलाई समातेर लिएर गयो, धन्न कुकुरलाई समातेर लिएर गयो, यदि मान्छेलाई घरको बच्चाहरूलाई लिएर गएको भए, हैन? हेर्नु, जब खतरा हामीलाई आउँदछ त कुकुर पाले पनि हामीलाई खतरा आउँछ आउँछ। हामी मर्ने दिन आएको छ भने हामी जसरी पनि मर्छौँ, जतिसुकै हामी सुरक्षा किन नगराउन। हाम्रो घाटा हुने दिन आएको छ भने जसरी पनि हाम्रो घाटा हुन्छ, कुकुर पालौँ अथवा नपालौँ, हैन? त मानिसहरू डराएर आजकल जति जति मानिसहरू धनी बन्दै जान्छन्, जति जति मानिसहरू चाहिँ सम्पन्न बन्दै जान्छन्, कुकुरहरूको सङ्ख्या पनि बढिरहेछ घरमा। अहिले हामी देख्न सक्दछौँ, अब यही जुन हाम्रै टोल भनौँ, तपाईँहरूको पनि टोल, आफ्नो टोलमा प्रत्येक घरमा एउटा दुईवटा कुकुर हुन्छ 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 हुन्छ। अब त्यो कुकुरलाई खर्च पनि फेरि मान्छेलाई भन्दा बढी हुन्छ, हैन? अझ विदेशतिर त झन् अरे कुकुरप्रतिको क्रेज कति छ कति छ। प्रभुपादजीले बडो मिठो कुरा बताउनु भयो कि, बडो बडो घतलाग्दो कुरो बताउनु भयो कि, हैन? त्यो के हो भन्दाखेरि मानिसहरू भगवानको नाम लिन चाहँदैनन्, भगवानलाई प्रेम गर्न चाहँदैनन्, तर कुकुरको लागि पनि यति प्रेम प्रदर्शन गरिरहेका छन्, यति प्रेम यति प्रेम, हैन? कुकुर बिना उनीहरू बाँच्नै नसक्ने भएका छन्। भगवानको नाम बिना बाँच्न नसक्ने हुनुपर्ने हो नि, तर कुकुर बिना बाँच्न नसक्ने भइरहेका छन् मानिसहरू। ल हेर्नुहोस् त कस्तो बिजोग छ स्थिति संसारमा, हैन? सो त्यस कारणले गर्दाखेरि अब कुकुरलाई प्रेम निश्चित रूपले गर्नुपर्छ, जीवजन्तुहरूलाई, भगवानका प्राणीहरू हुन्। गीतामा पनि त भगवान कृष्णले त्यही बताउनु भएको छ कि ब्राह्मणे दायिक विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी सुनि चैव सोपाके च पण्डित समदर्शिन। एउटा विद्याले सम्पूर्ण ज्ञानले युक्त भगवत भक्त ब्राह्मणले के देख्दछ? उसले चाहिँ एउटा चण्डललाई, कुकुरलाई, हात्तीलाई, ब्राह्मणलाई एउटै दृष्टिले हेर्दछ, कसैमा पनि भेद गर्दैन भनेर भगवान्ले भन्नुभएको छ। निश्चित रूपले कुनै जीवजन्तु, कुनै प्राणी, पशुपक्षीलाई भेद गर्ने होइन, किन भन्दा एउटै आत्मा सबैभित्र हुने हो। त्यही आत्मा हामीभित्र, त्यही आत्मा उनीहरूभित्र, हैन? त हामीहरू कसैलाई पनि दुःख दिनुहुन्न, कुनै पनि प्राणीहरूलाई हामीले दुःख दिनुहुन्न, कष्टमा पार्नुहुन्न। र हामीले दुःख दिनुहुन्न भन्नुको मतलब उनीहरूलाई गएर अँगालो हाल्ने पनि होइन। प्रभुपादजीले अर्को एउटा इक्जाम्पल पनि दिनुहुन्छ, हैन? गाईलाई के अरे बाघलाई प्रेम गर्नु, यसको मतलब के हो? बाघलाई गएर अँगालो हाल्नु हो? होइन नि। बाघलाई अँगालो हाल्यो भने त सिद्धियो, सीताराम। त बाघलाई प्रेम गर्नु भनेको के हो कि बाघलाई जङ्गलमा बस्न देऊ, बस त्यही हो उसको लागि प्रेम, डिस्टर्ब नगर। त्यही भएर कुकुरलाई प्रेम गर्नु भनेको कुकुरलाई घरमा नराख। यदि कुकुर घरमा आउँछ तिम्रो घरमा भनेदेखि कुकुरलाई केही खान देऊ, प्रसादी खान देऊ भगवान कृष्णको, उसको उद्धार हुन्छ। जस्तै शिवानन्द सेन, उहाँले पनि एउटा कुकुरमाथि कृपा गर्नुभयो। उहाँले एउटा कुकुर आफूलाई पछ्याउँदै, आफ्नो भक्तहरूको दललाई पछ्याउँदै जगन्नाथपुरीमा आएको कारणले गर्दाखेरि अनि त्यो कुकुरप्रति शिवानन्द सेनको दयाभाव पलायो, हैन? त्यो कुकुरले नखाएसम्म म खान्न भनेर पनि भन्नुभयो। पछि चैतन्य महाप्रभुले त्यो कुकुरलाई हरिनाम जपाउनु भयो, उद्धार गरिदिनु भयो। यस्तो विचित्र घटना पनि चैतन्य चरितामृतमा छ र गोलोकधाम पठाइदिनु भयो कुकुरलाई। भन्न खोजेको यदि कुनै राधा कृष्णको भक्तले, भगवत भक्तले कुनै पनि जीवमाथि यदि दयाभाव प्रदर्शन गर्दछ, यसको उद्धार गर्न पाए हुन्थ्यो भनेर त भगवान्ले उद्धार गर्नुहुन्छ नि, हैन? त्यही भएर भक्तको अनुकम्पा जगाउनु आवश्यक छ। सो त्यही भएर यदि कुकुर तपाईँ हाम्रो घर गेटमा आउँछ भनेदेखि हामीहरू लात हान्ने होइन, उनीहरूलाई भगवान्को प्रसाद दिनुहोस्, उद्धार हुन्छ, हैन?
कहिले पनि हेला चाहिँ नगर्नुहोस् फेरि कुनै प्राणीहरूलाई। अझ शास्त्रमा त कहीँ कतै के बताइएको छ भन्दाखेरि जुन भोजनको शेष भाग छ, जुन बढी भएको भाग छ, त्यो चाहिँ कि त गौमातालाई दिनु या त कुकुरलाई दिनु भनिएको छ। त्यही भएर दिनुहोस्, नदिनुहोस् भन्न खोइ प्रसाद कुकुरलाई दिनुहोस्, तर घरमै पाल्नुपर्छ भन्ने पनि छैन।